खाउँ भने कान्छो बाको अनुहार, नखाउँ भने दिनभरिको शिकार भएको छ। यसो ख्याल ख्याल सम्झिनु भएको छ तपाईँले यसलाई। तिमीहरूलाई शासन चलाउनु मात्रै होइन, तिमीहरूलाई अर्थतन्त्र चलाउनु सबैभन्दा गाह्रो छ।
यो सरकारलाई
हो त नि। तपाईँ कुन धुनमा हुनुहुन्छ? तपाईँले गएर कसैलाई मारिदिनु भयो मेरो कारणले भनेदेखि मलाई उमेरले छोडिदिने त होइन।
केपी ओलीले त पुरै देश डुबाएको होइन।
उमेरको भरले तपाईँले चाहिँ छुट पाउनु पर्ने हो भनेदेखि त त्यो उमेरमा त्यो कुर्सीमा बस्नु पनि त भएन नि त। ओलीको वरिपरि अझै देश घुम्ने हो भनेदेखि अस्तिको चुनाव किन गराएको? जनताले किन भोट दिएको? तपाईँ परिवर्तन खोज्नु भएको छ भनेदेखि त त्यो जेसुकै टुस जे जे छ बाँकी त्यसलाई नफेलिकन तपाईँ नयाँ स्टार्ट गर्न सक्नुहुन्छ।
ओली र लेखकलाई फेरि पनि 5 दिन म्याद थप राख्न अदालतको अनुमति छ अनुसन्धानको लागि। के ओली लेखकलाई साँच्चै नै अनुसन्धान गइदिएर गरिरहेछ? जबकि आज ओलीको बयान हेर्ने हो भने 6-7 वटा बुँदामा आएको छ, उनले कुनै पनि स्वीकार गरेका छैन कि यो जेनजी आन्दोलनमा म संलग्न छु भनेर। मेरो मातहतमा कुनै पनि कुरा छैन, गोली कसले हान्यो त्यो मलाई थाहा छैन, अथवा त्यहाँ भएका कुरा अझ अनुसन्धान गरेर सत्य तथ्य ल्याउनु मबाट त्यस्तो कुनै किसिमको पनि छैन भनिरहेको छन्। तर अझै 5 दिन राखिसक्यो। तपाईँलाई के लाग्छ ओली लेखकलाई फेरि 5 दिन म्याद थप्नुलाई?
होइन, प्रमाणित गर्ने काम सरकारको हो, दण्ड दिने र निर्णय गर्ने काम अदालतको हो, होइन? यसमा हामीले पर्नुपर्ने कामै छैन। केही न केही आधार नभइकन अदालतले म्याद थप्दैन नै होला।
5 दिन फेरि पनि म्याद थप्नु। यहाँ त भनेको थियो नि त बिरामी रोगी ओली अलि बुढेसकाल उहाँलाई छोडिदिन्छ होला भन्ने जनतामा आशा थियो, तर आजै गरेको बयानले उनलाई फेरि 5 दिन थप।
ठिक छ, 5 दिन के होइन होइन तपाईँ, म अहिले अब केही एक महिनापछि म 81 लाग्छु, 80 पुरा भएर 81 लाग्छु। अब मैले गएर अहिले मैले दिएको इन्टरभ्यूले तपाईँले गएर कसैलाई मारिदिनु भयो मेरो कारणले भनेदेखि मलाई उमेरले छोडिदिने त मैले मनपरी गर्न पाउँछु? देशलाई डुबाउन पाइन्छ?
केपी ओलीले त पुरै देश डुबाएको होइन होला नि त।
होइन, म सुन, होइन होइन, तपाईँले उमेरको कुरा गर्नुभयो।
यहाँ त जेनजीको प्रकरणमा उनलाई लगिएको छ
अगर त्यो उमेरमा तपाईँले चाहिँ उमेरको भरले तपाईँले चाहिँ छुट पाउनु पर्ने हो भनेदेखि त त्यो उमेरमा त्यो कुर्सीमा बस्नु पनि त भएन नि त।
होइन, हस्पिटल लगेको छ एउटा रोगी व्यक्ति, सबैलाई थाहा छ, मृगौला प्रत्यारोपण दुईपल्ट गरिएको पूर्व प्रधानमन्त्री जस्तो व्यक्ति आखिरी भाग्दैनन् भन्ने त छ नि त।
होइन, भाग्छन् कि भाग्दैनन् त्यो कुरा होइन नि, कानुन त सबैको लागि बराबर हो। त्यो कुरा अदालतलाई भन्न दिनुहोस् न, हामी किन पर्ने त्यसमा? हामी किन पर्ने? हाम्रो कुरा होइन। अहिले हामीले सरकार पनि 2/3 दिएको छ, उसँग पुरा अधिकार छ कानुन बनाउने। अहिले उसलाई कुनै कसैलाई दण्ड दिलाउनु पर्यो, कानुनले बाधा गरेको छ भने अहिले नै अध्यादेश लागू गरेर जारी गरेर सर्वोच्चमा पठाएपछि त्यस अनुसारले उसलाई निर्णय गर्न कर लाग्छ नि। यिनीहरूको पनि हेर्नुहोस् न के गर्दा रहेछ, कुन कुन
जेनजी प्रकरणमा प्रधानमन्त्री र गृहमन्त्रीको त कुनै हातै छैन भन्ने कुरा उहाँहरूको भनाइ छ नि त। तल प्रहरीको लागि छुट्टै अनुसन्धान गर्ने भनेको छ, हाइज्याक भयो भनिएको छ जेनजी। अनि प्रधानमन्त्री र गृहमन्त्रीलाई किन यति धेरै म्याद थप गरेर दुःख दिने भन्ने एक समाजमा एमाले त विरोध गरिरहेको छ त।
हो। जब यो होइन, एमाले त गर्ने भयो नि, अरू कसले गरेको छ? एमाले बाहेक अरू कसले गरेको छ त्यो चाहिँ भन्नुहोस् त। एमाले कति छ अहिले? चौथो पार्टी छ, छ कि छैन?
हो।
जम्मा 1 करोड 11 लाख भोट खसेकोमा जम्मा 14 लाख कि 15 लाख मात्रै भोट पाएको छ। अनि 10% भोट पाउनेले जे पनि गर्न पाउने हो भनेदेखि त यो 2/3 भोट पाउने त गएर सुते भइगयो नि, ओलीको चाकरी गरे भइगयो नि। ओलीको वरिपरि अझै देश घुम्ने हो भनेदेखि अस्तिको चुनाव किन गराएको? जनताले किन भोट दिएको? यो चिज किन तपाईँहरू बुझ्नुहुन्न? तपाईँ परिवर्तन खोज्नु भएको छ भनेदेखि त त्यो जेसुकै टुस जे जे छ बाँकी त्यसलाई नफेलिकन तपाईँ नयाँ स्टार्ट गर्न सक्नुहुन्छ। आज अहिले तपाईँले विचार गर्नुभएको छ कि छैन, अस्तिसम्म सेयर मार्केट घटेको थिएन, दुनियाँमा सेयर मार्केट घटेको थियो। भारतमा मात्रै अस्ति 20 दिनमा 21 लाख करोड बजारबाट उड्यो, 21 लाख 51 लाख करोड चाहिँ बजारबाट उड्यो। तपाईँ कल्पना गर्न सक्नुहुन्छ कति पैसा हुन्छ त्यो? हामी कहाँमा चाहिँ बढेको बढै थियो, यिनीहरूले नै आफ्नो पैसा वसुल गरेको हो नि, आफ्नो बेचेर बढाएर बेचेर गरेको। ट्रम्पको छोरोले ज्वाइँले त्यही गरिदियो अस्ति, भन्नुहोस् त। यहाँ मात्रै हुँदैन, यस्ता खेल अरू ठाउँमा पनि हुन्छ।
यहाँ पनि जेनजीको आन्दोलनमा भएका 24 गतेको घटनामा खरबौँ नष्ट भयो।
तर जेनजी जेनजी किन भन्नुहुन्छ? ती भाइ बिनाले त्यो जलाएको थियो त। जेनजी त के भन्नुहुन्छ भने एउटा बहाना हो क्या, गर्ने भन्ने हनुमान पाउ पुस्ने ढेँडो भने जस्तो। तपाईँ जेनजी जेनजी देखाएर जेनजीले देश चलाएको छ अहिले?
जुन अवस्थामा अहिले देश परिवर्तन भइरहेछ नि जेनजीका कारणले भएको छ नि त। अहिले त त्यो अवस्था त भन्ने भुल्नु भएन।
कसले भन्यो? कसले भन्यो?
जेनजीको मर्म र भावना अनुसार सरकारले काम गर्नुपर्ने छ जसरी पनि।
कसले भन्यो? कसले भन्यो जेनजीको कारणले देश परिवर्तन?
जेनजीमा आन्दोलन भयो, त्यसपछि सरकार चुनाव हुनुपर्ने स्थिति आयो, अहिले यो अवस्था आयो, बालेन शाह प्रधानमन्त्री भए।
सुन्नु, जेनजीको आन्दोलन 2 बजेसम्म मात्रै थियो। 2 बजे पछि त उनीहरूले जब यिनीहरू हिंसामा गरेपछि जेनजीले त वापस लिइसकेका थिए।
तर प्रधानमन्त्री केपीले त राजनीति निर्माण भएको थिएन नि त पछिसम्म पनि।
त्यसपछिको कसले गर्यो त्यो चाहिँ भन्नुहोस् न, 24 गते कसले गर्यो? अब यो जुन मुद्दा लगाएको छ यसले अरू के गर्छ गर्दैन म भन्न सक्दिनँ, तर 24 गतेको सत्य तथ्य चाहिँ आउँछ, त्यो चाहिँ आउँछ आउँछ आउँछ।
त्यो चाहिँ चाहिन्छ, आउँछ नि, गम्भीर हुन सक्ला फेरि त्यसले त।
अर्को त्यसैले त यहाँ सबैजना यो खाउँ भने कान्छो भएको अनुहार, नखाउँ भने दिनभरिको शिकार भएको छ। यसो ख्याल ख्याल सम्झिनु भएको छ तपाईँले यसलाई। जेनजी भन्ने चिज 2 बजे 23 गतेको भदौ 23 गतेको 2 बजेपछि जेनजी भन्ने चिज थिएन, नाम मात्रै थियो। जेनजीको नाममा सुदन अगाडि आयो, जेनजीको नाममा के अरे सुशीला कार्की अगाडि आए, जेनजीको नाममा दुईवटा चाहिँ हाम्रो के अरे एउटा गृहमन्त्री जुन आए, होइन होइन त्यस बेलाको सुशीलाको, ती सबै जेनजीको नाम लिएर आएका।
सुदन गुरुङ
कुनै पनि जेनजी थिए त त्यहाँ? किन थिएन? जेनजी भए त जेनजीले कब्जा गर्थ्यो नि त। जेनजीको नाम लिएर यो त कस्तो हो भन्नुहुन्छ भने नोकरको नाममा बिजनेस गर्छ कि गर्दैन त्यो पहिले व्यापारीले ट्याक्स छल्नको लागि। त्यस्तै भयो, जेनजीलाई बदनाम गरेर स्टुडेन्टलाई बदनाम गरेर आज यिनीहरूले शासन गरिराखेका छन्। अब जे भयो भइगयो, तपाईँहरू यङ जेनेरेसनको हातमा शासन आएको छ,
हो,
त्यसको लागि त्यसको त मैले समर्थनै गरेको छु नि। अब जे गर्नु छ त्यो चाहिँ एउटा पारदर्शी तरिकाले गर, दिगो तरिकाले गर। तिमीहरूलाई शासन चलाउनु मात्रै होइन, तिमीहरूलाई अर्थतन्त्र चलाउनु सबैभन्दा गाह्रो छ, हो त नि।
यो सरकारलाई
तपाईँ ख्याल ख्याल सम्झिनु भएको छ त यो खाडी युद्धले भारतले 6 महिनाको चाहिँ सामान चाहिँ स्टक राख्ने भनेर त उसले त के अरे अध्यादेश जारी गरिदिइसक्यो। तपाईँ कुन धुनमा हुनुहुन्छ? ऊ अहिले भारत र रसियाको चाहिँ इन्फर्मेसन साटासाट छ, कतिजना कहाँबाट आउँदैछ, ट्रुप मुभमेन्ट कहाँ के भइराखेको छ। लडाइँ अब त्यहाँबाट सिद्धिँदाखेरि सर्छ, लडाइँ सिद्धिँदैन, त्यो अवस्थामा पुगेको छ। हामी यहाँ ख्याल ख्याल कुरा गरिराखेका छौँ। हरेक दिन तपाईँहरूको 15 रुपियाँको दरले हप्ता हप्ता दिन 15-15 दिनमा पेट्रोलको भाउ बढेको तपाईँले महसुस गरेको छ कि छैन?
जो त भोगेका छन् जनताले, सबै भोगेका छन् नि
मोटरसाइकल होइन, मोटरसाइकल त चढ्नुहुन्छ नि तपाईँ।
मजाले। त्यसको प्रभावले महँगी भान्सा सब पुगेको छ।
तरकारी होइन होइन, तरकारी किन्नुहुन्छ कि किन्नुहुन्न? तपाईँ ग्यास बाल्नुहुन्छ कि बाल्नुहुन्न? फुल सिलिन्डर पाउनुहुन्छ? किन पाउनु छैन भनेर तपाईँ भन्नुहुन्छ? यो जब लडाइँ सुरु भयो आजभन्दा 37 दिन पहिले भएको, आज होइन नि। त्यस बेला सुशीला नै प्राइम मिनिस्टर हुनुहुन्थ्यो। म त डेली आफ्नो कार्यक्रम चलाउँछु नि राष्ट्रिय सवाल। मैले त त्यतिखेरै अब हाम्रो पेट्रोल डिजल खाना पकाउने ग्यासको एग्रिमेन्ट हाम्रो भारतको ओइल निगमसँग छ, त्यहीँबाट हाम्रो आउँछ। उनीहरूले के गर्छ, हाम्रो कोटा चाहिँ चाहियो भनेर चाहिँ त्यहाँ माग्नुपर्ने हो कि होइन?
जब तपाईँको खानेकुरा रासन जुन दोकानबाट मेरो महिना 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 पैसा तिर्ने गरिकन डेली म रासन आउँछ, सामान आउँछ मकामा, म डेली किन्दिनँ। त मैले आउन छैन त्यहाँ भनेदेखि कुनै अप्ठ्यारो हुन्छ या कुनै चिजको कमी हुन्छ भनेदेखि म मेरो आफ्नो सप्लायरलाई भन्छु कि भन्दिनँ, मलाई यसपालि चाहिँ 2 सिलिन्डर ग्यास देऊ है बहिनी भन्छु कि भन्दिनँ म दोकानदारलाई। म अर्को ठाउँमा त जान्न, अर्को दोकानमा त जान्न। उसले भन्छ तपाईँ त अर्को उहाँ किन्नुहुन्छ, अहिले चाहिँ मसँग लिन आउनुहुन्छ भन्छ। उसको त मेरो 3 वर्षदेखि एउटै दोकानबाट म रासन लिन्छु नि। त्यस्तै हामीले तेल, डिजल, मोबिल, ग्यास मात्रै होइन, यो जुन केमिकल फर्टिलाइजर भन्छ, जुन युरियाहरू भन्छ, त्यो सबै यो पेट्रोलियम पदार्थबाटै बन्छ नि त, ग्यासबाट, नेचुरल ग्यासबाट बन्छ। हाम्रो त्यसको चाहिँ जोगाड छैन। के हामीले चाहिँ यो सरकार आउने बित्तिकै खेतमा चाहिँ तपाईँले मल नहालिकन चाहिँ उम्रिन्छ त, उम्रिन्छ त? त्यसको जोगाड खै भनेको। भोलि गएर त्यो लडाइँ त्यहाँबाट जब सिफ्ट हुन्छ, यो अब धार्मिक लडाइँ भएको छ, कट्टरपन्थीहरूको लडाइँ भएको छ, यहाँ आतङ्कवादी पसिसकेको छ यसमा, त्यो चिज हामी कहाँमा पनि छ नि।
मैले भनेका थिएँ सुरुवातमै सरकारले प्रतिशोधको अवस्थामा प्रधानमन्त्री ओली, पूर्व प्रधानमन्त्री ओली लगायत व्यक्तिलाई पक्राउ गर्न थाल्यो र व्यापारीसम्म आयो, यो आत्मघाती हुन्छ त भनेको। तर सुदन गुरुङ भन्छन् हामीले यो काम नगरे देश बन्दैन, गर्नै पर्छ।
हो नि, हो नि, मै भन्छु, किन सुदन गुरुङ, तपाईँ किन सुदन गुरुङ, म भन्दैछु नि।
के भन्नुहुन्छ त?
ल, जसले यो देश डुबाएको छ त्यसैलाई लिएर हिँड्ने हो भनेदेखि त ओलीलाई किन हटाएको प्राइम मिनिस्टरबाट? ओलीलाई हटाउने बेलामा तपाईँ पनि उफ्री उफ्री कराउनुहुन्थ्यो त, विरोध गर्नुहुन्थ्यो, अहिले किन सपोर्ट गरेको? समात्दाखेरि चाहिँ प्रतिशोध हुने, अनि नसमात्ने हो भनेदेखि छाडा छोड्ने हो भने किन हटाएको? त्यो चाहिँ जवाब दिनुहोस् न तपाईँ। तपाईँलाई ओली नै चाहिने, सबै यो चाहिने हो भनेदेखि यो तमासा गर्न किन दिएको? सुरुदेखि नै विरोध गरेको भए भइहाल्थ्यो।
मैले सुदन गुरुङले त उसँग भएको जग्गा पनि त्यो जुन फेवातालको प्रकरण छ कर्नल शाक्यको, त्यहाँ उनको छ भन्ने आयो, मेरो पनि लडाइदिनु भनिसक्यो।
हेत्तेरिका, सुदन गुरुङ भनेको 3 करोड नेपालीको एउटा हो, हो कि होइन? ती सुदन गुरुङ नै 3 करोड हो त। सुदन गुरुङको के हुन्छ त्योसँग मलाई मतलब छैन। देशलाई के हुन्छ, देशलाई अप्ठ्यारो पर्यो भने 3 करोडलाई अप्ठ्यारो पर्छ। देशमा पेट्रोल डिजल आएन भने तपाईँ एक ठाउँबाट अर्को ठाउँ कसरी जानुहुन्छ? सरकारले आज तपाईँ त मिडिया पर्सन हो नि त, आज सरकारले के क्याबिनेट डिसिजन गर्यो तपाईँले सुन्नु भएको छ कि छैन? डिजल र पेट्रोल नभएको हुनाले, कमी भएको हुनाले अब शनिबार आइतबार 2 दिन चाहिँ सरकारी अफिस छुट्टी गर्ने। सरकार त मानिराखेको छ नि कमी, त्यही त भन्दैछु त।
छुट्टी भएपछि घर बस्ने अन्त हिँड्ने भनिसकेको छ।
किन भन्नु पर्यो रस त कुरा त। आज तपाईँले कसरी किन्नुहुन्छ मलाई थाहा छैन। म अस्तिसम्म, आजभन्दा एक हप्ता अगाडिसम्म म हप्ता हप्ताको फल मगाउँछु। जसरी रासन महिना महिना मगाउँछु, हप्ता हप्ताको फल मगाउँछु। एक हप्ता अगाडि जुन रेटमा आएको थियो, अस्ति लिएर आउँदाखेरि त्यो काम गर्ने बहिनीले लिएर आउँदाखेरि ठ्याक्कै डबल आयो। हेर्नु हो कि होइन भनेर सोध्न जाँदाखेरि मैले पनि हो नै देखेँ। अब हेर्नुहोस्, अब कसरी खानुहुन्छ तपाईँ? सामान छ, तपाईँको पैसाले पुगेन।
तर नेपालमा त नेपालको राजनीति र यहाँ कुनै मन्त्रीको बसको कुरा होइन रहेछ, पेट्रोल बढ्ने पनि महँगी हुने कुरा पनि। नेपाल त त्यस्तो देश रहेछ नि त,
तपाईँ एउटा कुरा
महँगी नियन्त्रण गर्ने कुरा त बाहिरबाटै हुँदो रहेछ नि त।
तपाईँ घर चलाउनुहुन्छ कि चलाउनु न? तपाईँको परिवार छ कि छैन?
एकदम छ,
तपाईँ कुन चाहिँ चिज तरकारी उमार्नुहुन्छ? अहिलेको यहाँको गाउँमा के गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, अनि सबै किनेर ल्याउनुहुन्छ कि ल्याउनुहुन्न?
यहाँ त सम्भवै भएन नि। एकदम
अनि भोलि त्यहाँ पाएन भने बुहारीले, तपाईँको श्रीमतीले किन ल्याइनस् भनेर भन्दाखेरि त पाइएन भन्दाखेरि त उसले पनि त चित्त बुझाउनु पर्छ होला नि, कि तपाईँसँग लड्ने हो? तपाईँ अहिले जुन प्रश्न गर्दै हुनुहुन्छ यो सरकारको काम हो भनेदेखि सरकारको काम हो नि त्यो।
सरकारले नपुऱ्याए कसले पुऱ्याउँछ?
तर यो देश पहिले खोक्रो भइसकेको रहेछ। यहाँ व्यापारीहरूका बिचौलियाको कुरा गर्दा दीपक भट्टदेखि शङ्करसम्म पक्राउ गर्दाखेरि हेर्नुहोस् त,
यो चिज मैले भनेको 4 वर्ष भइसक्यो।
के हो?
तपाईँ पङ्कजलाई सोध्नुहोस् न, तपाईँ त कहिलेकाहीँ आउनुहुन्छ, पङ्कज डेली आउँथ्यो भाइ मौकामा, हो कि? यो चिज यस्तो भयो, यस्तो भयो, यस्तो भयो भन्दाखेरि कोही पत्याउँदैन थियो। आज तपाईँ नै कराउँदै हुनुहुन्छ। मैले भनेको मानिदिएको भए तपाईँले पनि आफ्नो जोगाड गरेर बस्नुहुन्थ्यो होला, बस्नुहुन्थ्यो कि बस्नु नथ्यो? अहिले मैले भनेको 37 दिन भयो, यस्तो दिन आउँदैछ, अब दुनियाँको वर्ल्ड अर्डर चेन्ज हुँदैछ, अब अमेरिकनहरूले यहाँ केही इन्फ्लुएन्स गर्न सक्दैन, हामीले अब किन्न सक्दैनौँ, त्यस कारणले भारतसँग कुरा गर भनेर भन्दाखेरि कसैले पत्याएन। अब आज म देख्छु त्यो के अरे प्रतिनिधि सभामा को अगाडि तपाईँहरू जस्ता मिडिया पर्सनहरू अब त आकाश छुयो मगीले भन्छ। आज छुएको, हिजो किन कुरा उठाएन, अस्ति किन कुरा उठाएन? चाकरी त तपाईँहरू पनि गर्नु रहेछ नि त। अहिले तपाईँहरूलाई उ त हटाइदियो नि त, के अरे विज्ञापन।
सूचना हो,
आफूलाई पढ्दाखेरि त कराउनु हुँदो रहेछ त, अरूलाई पढ्दाखेरि तपाईँहरू कराउनु हुँदो रहेछ। अनि त्यसैले त डुबेको त नेपाल त। यो चिज बुझ्नुहोस् भनेको यो कसैको बसको कुरा होइन, यो सबै नमिलिकन नेपाल एक ढिक्का नभइकन यसलाई फेस गर्न सक्दैन क्या। तपाईँले मलाई गाली गर्ने, मैले अर्कोलाई गाली गर्ने, त्यसरी बस्यो भनेदेखि त यो महँगीले तपाईँ हामीलाई खाएर हिँडिदिन्छ भनेको। अहिले 1 करोडको नोट छापेको छ इरानले, त्यो दिन आउला नि हामी कहाँमा। कसैले सोचेको थियो? मैले जिन्दगीमा नसोचेको चिज केराको एउटा केसराको, काइँयोको त होइन, केसराको 25 रुपियाँ लिन थालिसक्यो, हेर्नुहोस् 30 रुपियाँ लिन थालिसक्यो। अनि केरा त हामी नखाइदिउँला, हामी केरा नखाइकन पनि बाँचौँला। जसले करोडौँ लगाएर चाहिँ केरा खेती गरेको छ चितवनतिर, त्यो त तपाईँलाई थाहा छ नि त। नेपालमा केरा खेती हुन्छ कि हुँदैन? झापामा हुन्छ कि हुँदैन?
मजाले हुन्छ सब चितवन।
अनि त्यो केरा बिकेन भने के गर्छ त्यो केरा खेती गर्ने किसान चाहिँ? त्यसको परिवार भोको भयो कि भएन? मैले त केरा नखाए पनि म बाँच्छु, मेरो पैसा छ, म अर्को चिज किन्छु। त्यो किसानले चाहिँ के गर्छ? यसपालिको उसको केरा बिकेन भने काटेर फाल्नु पर्यो, सड्ने भयो, किनभने उसको ग्राहकसँग गोजीमा पैसा छैन। त्यो गोजीको पैसामा दिउँ भनेदेखि उसको पोसाउँदैन। किसान त्यसरी नै डुबिराखेको छ नि। त्यसकारण अहिले नयाँ सोच, यो अमेरिकन सोचले अब यहाँको अर्थतन्त्र चल्दैन। यो चिज सरकारको, यो सरकारको सबैभन्दा पहिलो कर्तव्य के हो भनेदेखि त्यो लास्ट मान्छेलाई सेवा सुविधा र उसको पेट भर्नु पर्यो। त्यो कसरी भर्ने त्यो सोच्नु पर्यो। यहाँ को उपसभापति हुन्छ, उपाध्यक्ष हुन्छ, के हुन्छ, यो कसलाई समात्ने, कसलाई उ गर्ने, कसलाई समात्ने नसमात्ने, त्यो त छँदैछ नि। तपाईँलाई दुईवटा हात दिएको छ भगवान्ले। तपाईँ एउटा हातले म काम गर्छु, एक घन्टा एउटा हातले काम गर्छु, अर्को त्यो पछि अनि अर्को घन्टा चाहिँ म अर्को हातले काम गर्छु भनेपछि त तपाईँको दुइटै हातले एकैचोटि काम गर्नुभयो भनेदेखि त तपाईँले त एक घन्टामा त 2 घन्टाको काम गर्नुभयो कि भएन? तपाईँसँग 16वटा मन्त्रालय छ, प्रधानमन्त्रीले टाउको दुखाउनु पर्ने काम छैन। यो हाम्रो लक्ष्य हो भनेपछि त्यो लक्ष्य कसरी पुरा गर्ने, त्यसको लागि मन्त्रालय छ, सचिव छ, सचिवालय छ, लाखौँ चाहिँ यहाँ तपाईँको चाहिँ कार्य के अरे कर्मचारी छन्। त्यसलाई युज गर्न सक्नको लागि त यो डेमोक्रेसी हो त, नभए एउटै मान्छेले कुदेर हुन्छ त। यस चिजमा सोचेन भनेदेखि जति ढिलो गर्छ यो सरकारले त्यति नेपालीले दुःख पाउँछ। त्यो भयो भने यहाँ आतङ्कवादी जन्मिन्छ। अहिले सुदनले यी गुन्डाहरूलाई समातेर चाहिँ अरू के राम्रो गरेको छैन त्यो त्यतापट्टि म जान्न, तर एउटा चिज चाहिँ के चाहिँ भएको छ भन्नुहुन्छ भने अहिले सुनको भाउ 3.5 लाख छ कि छैन?
हो,
हरेक नेपालीको त्यो सानो बच्चा जुन हुन्छ 8 वर्ष 9 वर्षको, त्यसलाई 2-2 आनाको भए पनि मुन्द्री लगाइदिएको हुन्छ। अहिले 3.5 लाख हो, पहिलेको त 3.5 लाख थिएन नि त। केही नभए पनि अहिले मान्छेको चाहिँ दुईवटा भन्दा बेसी बच्चा पाउने अवस्था छैन। भनेपछि त्यो बच्चाको हजुरआमा होला, हजुरआमाको पुरानो के अरे मुन्द्री होला, टप होला, त्यही पनि गरेर पनि पगालेर भए पनि 2-2 आनाको त लगाइदिन्छ नि त। 4 आनाको सुन अहिले पायो भने यी गुन्डाहरूले अहिले कतिजना बच्चाको चाहिँ कान काटिसक्ने थिए होला, त्यो त मान्नुहुन्छ तपाईँ? अहिले यिनीहरूलाई नसमातेको भए अहिले कति लुटपाट भइसक्ने थियो होला यहाँ। अहिले हाम्रो घर अहिले कमसेकम त्यो समातेको हुनाले यहाँ गुन्डाहरू र चोरहरू पस्न सकेका छैन, यो चाहिँ राम्रो भएको छ।
होइन, सुदन गुरुङको एक्सनले उनी रात दिन खटेर काम गर्दा गुन्डा लगायतका विभिन्न क्षेत्रमा भएका बिचौलियाहरूलाई अथवा देशलाई नष्ट र सङ्कट पार्ने व्यक्ति नेतादेखि टोले गुन्डासम्म उनले पक्राउ गर्न थाल्छन् रात। अब आजै राति पनि को पक्राउ पर्ने हो, कुन माछो पक्रिने हो भन्ने मान्छे जनता चाहिँ चासो गरेर बस्ने समय आयो क्या। यो वास्तवमा आँट भएकै छोरोले गर्छ यो काम र आवश्यकता थियो देशलाई।
अब एउटा त ऊ गुरुङको छोरो हो होइन, यिनीहरू आँटी नै हुन्छन् होइन, यिनीहरू मार्सियल जाति हुन् होइन, लडाकु जातिहरू हुन्, त्यसै पनि सबैलाई थाहा छ रहेछ, त्यतापट्टि नजाउँ।
गोर्खालीमा भन्छन्,
तर के छ भनेदेखि यो जानेर हो कि अनजानेर भए पनि अहिले यस्तो अभावको अवस्थामा जहिले पनि लुटपाट हुन्छ, जहिले पनि लुटपाट हुन्छ। अघि त्यो चिज चाहिँ रोकिएको छ, मान्छेलाई डर भएको, डर भएको
डर सुरुवात भयो विभिन्न मालपोतदेखि यता हेर्न बिचौलियाहरू पक्रेको ज्यामथ्यो त्यहाँ अब धेरै कन्ट्रोल हुँदै थाल्यो भयो, जनताले सेवा गरेर सेवा पाउन थाले सजिलो गरी भन्ने कुरा आइरहेको छ।
होइन। सुन्नुहोस् न, अब तपाईँलाई म तपाईँले अघिको एउटा प्रश्नको म जवाब दिन्छु, त्यो बडा सिरियस छ। तपाईँले के सोध्नुभयो भने के अरे पोलिटिसियनलाई पनि, नेतालाई पनि समात्ने, कर्मचारीलाई पनि समात्ने, व्यापारीलाई पनि समात्ने, सबैलाई समात्दाखेरि कहीँ सम्हाल्न सक्दैन कि भन्ने कुरा तपाईँले गर्नुभयो।
हो, टोके गुन्डा पनि समात्ने हो,
हेर्नुहोस्, भ्रष्टाचार कसरी हुन्छ? भ्रष्टाचार एक्लै हुँदैन। भ्रष्टाचार गर्नको लागि तपाईँलाई कर्मचारी तन्त्र चाहिन्छ, त्यो भ्रष्टाचारी चोरी गरेर चोरीको माल पसाउने भनेको व्यापारी चाहिन्छ, बिचौलिया चाहिन्छ, त्यति मात्रै होइन ठेकेदार पनि चाहिन्छ। भ्रष्टाचार त्यहाँ त्यहाँ भएको छ। र यो तिनवटा फ्याक्सन, नेता, कर्मचारी र बिचौलिया, ठेकेदार, व्यापारी, यो तिनवटा नमिलिकन भ्रष्टाचार हुँदैन, बुझ्नु भएन? त्यसकारण भ्रष्टाचार उन्मूल गर्ने हो भने यो तिनटैमाथि सँगसँगै कारवाही गरेन भने एउटा चाहिँ भाग्छ, कर्मचारी भाग्छ कि व्यापारी भाग्छ कि। अनि तपाईँ जसलाई समात्नुहुन्छ, नेतालाई समात्नुहुन्छ, नेतासँग कति हुन्छ थाहा छ तपाईँलाई? 100 रुपियाँ चोरी भ्रष्टाचार भयो भने नेताको भागमा पर्छ 15%।
सबै नेता
होइन, नेताको भागमा पर्छ 15%, सबै मिलाएर।
होइन। त्यो त देखियो, जस्तै पार्किङका नामदेखि माथि प्रधानमन्त्री खान्छन् भन्ने थियो,
कुरा त सुन, ए तेरिका, तपाईँहरू कुरै बुझ्नु भएको छैन र कराउनुहुन्छ। नेताको भागमा पर्छ 15%, कर्मचारीको भागमा पर्छ 25%। यी बिचौलिया, ठेकेदार, व्यापारीहरूको, यी जुन कारखाना खोल्नेहरूको, फ्याक्ट्री खोल्नेहरूको भागमा पर्छ, जसले कर मार्छ, भन्सार छल्छ, तिनीहरूको भागमा पर्छ 60%। तपाईँ के अरे नेतालाई मात्रै जेल हाल्नु, ओलीलाई मात्रै जेल हाल्नुभयो भने ओलीसँग तपाईँको चाहिँ 15% मात्रै आयो, बाहिरको त अरू त भागे। त्यस कारणले सँगसँगै काम गर्नु भएन भने तपाईँले जालो फुट्दैन होइन, पैसा चाहिँ वसुल हुँदैन।
जालो फुट्दैन होइन भनेको छ। पूर्व प्रधानमन्त्री लगायतका उच्च पदस्थहरूको पनि सम्पत्ति शुद्धिकरण गर्ने कुरा निर्णय सरकारले गरेको छ। 62देखि यता सुरुवात, त्यसपछि 46देखि
ए तपाईँ अझ मैले भन्न कुरै बुझ्नु भएको छैन। सुन्नुहोस्, अहिले भर्खर म डाक्टर सुन्दरमणिको एउटा इन्टरभ्यू सुन्दै थिएँ। मैले किन सुने भने स्ट्यान्डर्डमा दिनुहुन्छ र के भन्नुहुँदो रहेछ डाक्टर सुन्दरमणिले भन्नु। उहाँले के भन्नु, यी सबै व्यापारीहरू सबै राष्ट्रभक्त हुन्, इन्डस्ट्री खोलेको छ, आफ्नो पैसा लगाएको छ, कर्मचारी के अरे जनतालाई काम दिएको छ भनेको छ। कुनै पनि इन्डस्ट्रीमा त्यो मान्छेको मालिकको पैसा छ भने म कान काटिदिन्छु। सबै ब्याङ्कको लोन छ, यिनीहरूका पैसा त हाम्रै पैसा लुटेर लगाएछ, ब्याङ्क उनीहरूकै छ।
अनि ब्याङ्कबाट लोन लगिहाल्ने।
अनि लोन नभएको एउटा इन्डस्ट्री दिनु, त्यसले नपुगेर यो सेयर बेचेको के को लागि? हाम्रो पैसा, उनीहरूको त पैसै छैन भने उनीहरू 7% 8% होला, सबै पैसा त उनीहरूले नै चलाउँछ नि। दिने न हो, बोनस दिने न हो, त्यो पनि तपाईँको सेयरमा बाँड के अरे कन्भर्ट गरिदिन्छ, पैसा दिँदैन। तपाईँलाई एउटा कागज दिन्छ, भोलि यहाँ यिनीहरू भाग्नु पर्यो, यिनीहरू जेल जानु पर्यो भने यिनीहरूको यहाँ पैसा छैन।
अब यहाँ जोड्छु, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको पनि 42 अरब पैसा छ, छोरासम्मको टानिने भन्ने हिसाबमा कुरा आएको छ, सम्पत्ति सुटीको कुरा त निर्णय गरिरहेछ। के त रेड कर्नर नोटिस त अहिलेसम्म जारी भएको छैन, के हिसाबमा हेरिरहेको छ? उसको बारेमा अफवाह फैलिएको कि अथवा वास्तविक त पैसा त देखेको हामीले, हिरा मोती घरमा जल्ला त्यहाँ सिल त गरेको छ, कुरा मात्रै भइरहेको छ।
ए सन्तोष भाइ, तपाईँहरू अझै केटाकेटी हो। अब फेरि मैले भन्यो भने नरिसाउनु होला, मेरो कुरा सुन।
होइन, सामान्य जनताले चाहिँ देउवा चाहिँ किन नपक्रेको, ओलीलाई मात्रै भन्ने कुरा
यहाँ 100 खरबभन्दा कमको भ्रष्टाचार भएको छैन। 100 खरब, उसको त 40 अरबको मात्रै कुरा भएको छ।
त्यो आएको कुरो हो।
कुरा त सुन्नुहोस् अघि, 100 खरब अगर यहाँ भ्रष्टाचार भएको छ भने 15 खरब मात्रै यिनीहरूसँग छ, 25 खरब कर्मचारीसँग छ। यो काठमाडौँका पक्का घर तपाईँले सोच्नु भएको छ, यो भ्रष्टाचार नगरिकन कमाएको 50% पैसा भ्रष्टाचारबाट आएको छ। त्यो त तपाईँ मान्नुहुन्छ, तपाईँ त मिडिया पर्सन हो नि। 60 खरब यी व्यापारीहरूकोबाट बिचौलियाबाट खाएको छ। तपाईँ कहिलेकाहीँ सुन्नु न कि सुन्नु न, ब्रुवरीहरूको त्यो स्टिकर, त्यो जुन बियरको बोतलमा, रक्सीको बोतलमा अन्तसोलको स्टिकर लाउँछ कि लाउँदैन, त्यो नक्कली भेटियो भन्ने पनि छ, त्यो ऊ भयो भेटियो भन्ने पनि छ। ती सबै पछि गएर कुन खुसियालीमा 22 अरब चाहिँ बिजुलीको चाहिँ मिना भयो, त्यो चाहिँ भनिदिनुहोस् त। यसरी खाएका छन् नि पैसा। अनि त्यो 60 खरब त यिनीहरूले खान्छ, अझ बेसी होला। तपाईँ हेर्नुहोस्, 12 खरब रुपियाँ हाम्रो राजस्व उठ्छ, हो कि होइन? त्योभन्दा बेसी त आम्दानी त देखाएको त छैन सरकारले। अनि यहाँ 12 खरब मात्रै आम्दानी छ त, राजस्व छ त। तपाईँले त्यो हिसाब गर्नु हो भने 100 खरब त यो 82 सालदेखि 72 सालदेखि अहिलेसम्मको यो गणतन्त्रको नयाँ यो सोकल संविधान आइसकेपछि पनि राजस्व मात्रै 125 खरब रुपियाँ यहाँ ठगिएको छ। हामी त्यति नै सामान आएको छ त। राष्ट्र ब्याङ्कबाट जुन विदेशी मुद्रा गएको छ, भारतीय नोट र डलर, हाम्रो ब्यालेन्स अफ पेमेन्टलाई पेमेन्ट गर्नको लागि जुन गएको छ त्यो र सामानको लिस्ट हेर्नुहोस् र त्यहाँ तिरेको पैसा हेर्नुहोस्, फरक परेन भने म कान काटिदिन्छु। यति सजिलो छ अहिले पत्ता लगाउन, किन सबै चिज डिजिटल छ, सबै चिज रेकर्डेड छ। तपाईँले फ्याट फ्याट कम्प्युटरमा जानुहोस्, एपमा जानुहोस्, निक्लिन्छ। त्यसैले त सबै थर्क मान्छ।
त्यसो भए अब अन्तिममा छौँ हामी। जस्तै संसदहरू विभिन्न किसिमका आएका छन्, जनताले मन पराएका छन्, आशा गरेका छन्। हर्क साम्पाङ पूर्वका एउटा अर्ग्यानिक नेता, उनले संसदमा फरक तरिकाले अगाडि बढे, सुरुवात बढे र अहिले पनि भनिरहेको छन्। आज त रोइ पनि राखेको देखेको थिएँ, खानेपानी मन्त्रालय जाँदाखेरि मैले छिर्न पाइनँ, मलाई त्यस्तो व्यवहार गरियो, मलाई यति पीडाले म आएको हुँ, मेरो काम हुनुपर्छ भनेर जनतालाई सरकारलाई खबरदारी गरेको गर्छु भन्ने चाहिँ उनको पीडा र भावुकताको पनि आज भिडियो आइरहेको छ। हर्क साम्पाङले साँच्चै राम्रो कुरा गरिरहेको छन्।
अब के के भने मलाई चाहिँ थाहा छैन। मैले हर्क साम्पाङको अहिलेसम्म काठमाडौँमा एउटा आएको भाषण र अस्ति उनले सदनमा गरेको पहिलो दिनको भाषण होइन होइन, त्यही त, यो दुईटा बाहेक मैले अर्को सुन्ने गरेको छैन।
बुदागत थियो नि त उनको।
त्यहाँबाट के देखिन्छ?
सुन्नुहोस् न, त्यसैले यिनी चाहिँ एउटा ग्राउन्ड लेभलको नेता हो, त्यो चाहिँ म मान्दछु। मैले यो 82 सालको चुनावमा कसैको लागि पनि खुल्लम खुल्ला भोट मागिदिएको हो भनेदेखि त्यो हर्कको लागि मात्रै हो, हर्कको पार्टीको लागि। अब हर्क जुन भन्दैछन् मेरो काम मेरो काम होइन, जनताको काम हो। अब त उनी राष्ट्रिय स्तरको नेता भएका छन्, उनी धरानको मेयर होइन क्या, धरानको लागि मात्रै पानी ल्याउने उनको काम होइन। उनी अब विपक्षी दलमा छन्, विपक्षी दलको नेता हुन्, ऊ राष्ट्रिय स्तरको पार्टी भइसके, राष्ट्रिय स्तरको नेता भइसके। ऊभन्दा 50 वर्ष 60 वर्ष राजनीति गरेका मान्छेहरूको बिलाएर अब उनीहरूको उदय भएको छ, हो कि होइन? शेरबहादुर बिलाए, ओली बिलाए, मधेसका पुराना पार्टीका नेता सबै बिलाए, एउटा पनि आएको छ त, सबै बिलाए। त्यस्तो अवस्थाको यिनी नेता हुन्। यिनले जे गर्छन् त्यो चाहिँ राष्ट्रिय स्तरको गर्नु पर्यो। अब धरानको गर्न भन्न पाउँदैन हो, धरानबाट चुनिएको हुनाले त्यहाँको समाजको लागि चाहिने चिजमा उनको प्रायोरिटी हुन्छ। तर नीति बनाउँदाखेरि चाहिँ उनले यो 753वटा पालिकाको लागि नीति बनाउनु पर्छ। धरानको नीति जे हुन्छ त्यो सबै अरू ठाउँको लागि पनि हुनुपर्छ। त्यस हिसाबले सोचुन् र उनले अबदेखि यो आपूर्ति कसरी गर्ने हो, अब मान्छेहरूको आवत जावत कसरी हुने हो, आवत जावत कम हुनु भनेको मतलब के हो भन्नुहुन्छ भने अरू विकासको एक्टिभिटी बन्द हुनु हो, कम हुनु हो, हो कि होइन? त्यही अनुसारले तपाईँको विकास कम भयो भने तपाईँको आम्दानी पनि कम हुन्छ। त्यस बेलामा के गर्छ भारतले, के गर्यो? उसले ट्याक्स हटाइदियो। यो सरकारले ट्याक्स हटाउन सक्छ कि सक्दैन भनेर एउटा चिज त्यो निर्णय गर्न सक्नु पर्यो। हामीहरूले भाउ कसरी कन्ट्रोल गर्ने, हामी अहिले डिजल पेट्रोलकै तपाईँहरूलाई नै असर पर्ने कुरा भनौँ न, भारतले उसले एक्साइज ड्युटी हटाइदियो, भन्सार हटाइदियो, उसको आम्दानी घट्यो, उसको 1 लाख 1.5 लाख करोडभन्दा कम आम्दानी राजस्व घटेको छैन। त्यो चिज हाम्रो सरकारले सहन सक्छ कि सक्दैन? यस्ता चिजहरू छन्। यस्ता चिजमा तपाईँहरूले अब जनताको लागि बोल्नु पर्यो, मिडियाले पनि बोल्नु पर्यो, त्यहाँका नेताहरूले पनि बोल्नु पर्यो। यो 275 जनाले आफ्नो पार्टी मात्रै होइन, सरकारको लागि होइन, 3 करोड नेपालीको लागि बोल्नु पर्यो। सबै ठाउँ एक ठाउँमा आएर एक ढिक्का भएर यो समस्यासँग लड्नु पर्यो। त्यो गर्ने काम यो 275 सांसदहरूको हो। त्यहाँ जे भयो, कतिले के अरे बादलले भन्न नहुने कुरा भन्यो भने पनि भन्छन्, हो कि होइन? तर के हो भनेदेखि बादलले जे भन्यो ठिक भन्यो, किन ठिक भन्यो भन्नुहुन्छ भने उसले उठाएको कुरा अरू ठाउँमा बोल्ने त्यसको उठाउने ठाउँै होइन।
ठिक भयो,
उसले उठायो, जहाँ उठाएको छ त्यही ठाउँबाट जवाब दिनुपर्छ सरकारले। सरकारले त्यही ठाउँमा दिनुपर्छ। सरकारले चाहिँ रवि लामिछानेले रिपोर्टर्स क्लबमा गएर बोलेर त्यसको औचित्य छैन। किन? उसले जहाँ जनताको आवाज छ त्यहाँ उठाएको छ प्रश्न, हो कि होइन? रिपोर्टर्स क्लब त जनताको आवाज त होइन त्यो। त्यहाँ त 3 करोड नेपालीको प्रतिनिधित्व छ नि त्यो एउटा हलभित्र। त्यो 3 करोडले सुन्ने गरिकन प्रधानमन्त्री सम्बन्धित मन्त्रीले त्यहाँ जवाब दिनुपर्छ। त्यो ठिक ठाउँमा बोलेको छ। प्रश्न ठिक हो होइन त्यसको जवाब दिने काम सरकारको हो नि, मेरो होइन। तपाईँले पनि ठिक हो कि होइन भनेर सोध्ने कामै छैन। तपाईँले त सरकारलाई सोध्ने हो नि, हामीलाई सोध्ने होइन। उसले त्यहाँ उठाएको छ, प्रोसिजर ठिक हो, उठाउनु पर्ने ठाउँ ती नै हो, अरू कुनै आम सभामा पनि होइन। यो चुनावको त कुरा होइन। तपाईँ नेसनको कुरा गर्नुहुन्छ, एउटा आर्मीको कुरा गर्दै हुनुहुन्छ, जुन चाहिँ नेपालको एउटा चाहिँ अहिलेको नेपालको अस्तित्व कायम गर्ने एउटा मेन खम्बा हो आर्मी। त्यसमा तपाईँले प्रश्न उठाउनु भएको छ। प्रश्न ठिक छ कि छैन त्यो सरकारको काम हो, किनभने आर्मी चलाउने काम सरकारको हो कि होइन, त्यसको जवाब सरकारले दिनुपर्छ। यो ठिक छ भनेको मैले उसको क्वेसन ठिक छ छैन त्यो दिने काम प्रधानमन्त्रीको हो। प्रधानमन्त्रीको खुबी त्यसमा आउनु पर्यो। अगर भोलि गएर चाहिँ प्रधानमन्त्रीले चाहिँ बादलले भनेको गलत छ र बादलले त्यसको चाहिँ प्रमाण ल्याइदियो भने प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ। अब प्रधानमन्त्रीले झुट बोल्न पाउँदैन नि। अहिलेको राजनीति त्यो छ, यो जिस्किने काम छैन नि। तपाईँ सोच्नु भएको छ ब्लफ दिएर गफ दिएर जसरी मान्छेले टार्छ त्यो टार्ने अब पाउँदैन, किनभने तपाईँहरू यङ जेनेरेसनलाई हामीले चाहिँ सत्ता दिएको छ नि। तपाईँहरूलाई किन यङ जेनेरेसनलाई सत्ता दिएको छ भने तपाईँहरूले पारदर्शी तरिकाले देश चलाउनुहुन्छ हो त नि।
ठुलो आशा र भरोसा छ। हस्, धन्यवाद समयको लागि। Thank you.
धन्यवाद।